सहकारी पीडितले गरे काठमाडौँमा प्रदर्शन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घरमा कबाड व्यवसायीले बनाए कबाड थुपार्ने योजना। एक्टरको छायाङ्कन सेटमा प्रदीप खड्कालाई भ्यानिटी भ्यान उपलब्ध। खुल्यो नयाँ मुख्य सचिव नियुक्तिको बाटो। रोकिएको 17 अर्ब वित्तीय समानीकरण अनुदान निकासा गर्ने सरकारको निर्णय। निलम्बित मुख्य सचिव अर्याल योजना आयोगमा सरुवा। गर्तौलालाई निमित्तको जिम्मेवारी। राष्ट्रिय परिचय पत्रको विवरण अब वडा तहबाटै सङ्कलन हुने। कानुन मन्त्री र संसदका कर्मचारीबीच वार्ता जारी। राजदूत सिफारिसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाए मापदण्ड। 2.75 करोडको अनलाइन जुवा खेलाएको आरोपमा एक युवक पक्राउ। वेस्ट इन्डिजलाई हराउँदै दक्षिण अफ्रिका 10 वर्षपछि सेमी फाइनलमा। आज कुन कुन ठाउँमा भारी वर्षा हुँदैछ, मौसम सम्बन्धी पुरै जानकारी। भ्रष्टाचारमा ठूलाहरूकै संलग्नताको सूचक। सुनको भाउ तोलामा 300 रुपैयाँले बढ्यो। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा। शैक्षिक गुणस्तर बढाउने कार्यक्रम राखिएका छन् भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाई। शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि चारैतिरबाट दबाव र प्रभाव। सोनाक्षी सिन्हाले गरिन् प्रेमी जहिर इकबालसँग विवाह। मक्कामा अत्याधिक गर्मीका कारण मृत्यु हुने हजयात्रीको संख्या 1300 नाग्यो। वैकुण्ठ अर्यालको योजना आयोगमा सरुवा। गर्तौलालाई निमित्त मुख्य सचिवको जिम्मेवारी। स्थानीय तहलाई 16 अर्ब 99 करोड 22 लाख समानीकरण अनुदान दिने मन्त्री परिषदको निर्णय। दुई राजदूत छान्न रासोपाले बनाएका 6 मापदण्ड के के हुन् त यसबारे पुरै जानकारी। राष्ट्रिय परिचय पत्र बनाउन थप कर्मचारी परिचालन। भरतपुर महानगरले ल्यायो 6 अर्ब 55 करोडको बजेट। विराटनगर महानगरपालिकाले ल्यायो 3 अर्ब 49 करोड बराबरको बजेट। राष्ट्र बैंकको खुकुलो नीति र तरलता सहज हुँदा बढ्यो घरजग्गा कारोबार। सशस्त्रका 18 जना एसपी र 237 जना डीएसपीहरूको सरुवा। राष्ट्रिय परिचय पत्रको विवरण वडा स्तरमा नै संकलन गर्न सिडिओहरूलाई गृह मन्त्रालयको निर्देशन। सर्वोच्चको फैसलाको टिप्पणी। आदेशको भरमा भाषा परिवर्तन हुँदैन। मेलम्ची खानेपानी आजदेखि बन्द भयो। मुर्रा भैँसीको वीर्य साउनदेखि किसानलाई दिइने। स्थानीय तहलाई वित्तीय समानुकरण अनुदान हस्तान्तरण गर्ने मन्त्री परिषदको निर्णयपछि के के भएका छन् प्रावधानहरू, यसबारेमा पनि पुरै जानकारी। मेलम्चीमा आएको बाढीले अस्थायी पुल बगायो। बर्दियामा चट्याङ लागेर खेतमा जोतिरहेका एकजनाको मृत्यु। चीनका उपविदेश मन्त्री बेइडोङ आज नेपाल आउने। वीरगञ्जमा खानेपानीको अभाव, पाइप प्वाल पारेर पानी चोरी। मुख्य सचिव अर्यालको सरुवा बारेमा सरकारले भन्यो मुद्दा दायर हुँदैमा दोषी प्रमाणित कोही पनि हुँदैन। भ्रष्टाचार विरुद्ध निर्मम बन्न एमाले सांसद गैरेले गराए ध्यानाकर्षण। मेलम्ची खोलामा स्थायी पुल निर्माण गर्न सरकारलाई सांसद सापकोटाको ध्यानाकर्षण। वैदेशिक रोजगारीमा जाने 96% नागरिक ठगिएका छन्, टुलु टुलु हेरेर बस्न सक्दैन भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालको भनाई। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई बैंक मार्फत पुरस्कार रकम पाउने व्यवस्था गरिएको छ भन्दै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको धारणा। रवि लामिछानेको दबावमा पोखरेल 2 दिनका लागि एआइजी नियुक्त। मुख्य सचिव विरुद्ध भ्रष्टाचारको मुद्दा लागेपछि सरकारका प्रवक्ताले भने कसैलाई मुद्दा लाग्दैमा दोषी हुँदैन। कुवेतमा घरेलु कामदार पठाउन तत्काल रोक्नु पर्यो भन्दै धनराज गुरुङको भनाई। वाइटबडी भ्रष्टाचार प्रकरण मुख्यमन्त्री शाहीले पाएनन् वारेस राख्ने अनुमति। मेलम्चीमा आएको बाढी बारेमा सांसद सापकोटाद्वारा सरकारको ध्यानाकर्षण। रवि लामिछानेले के जीबी राईलाई मलेसियाबाट पक्राउ गर्दैछन् त? के नेपाली टोली मलेसिया गएको छ त? यसबारे पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। भ्रष्टाचारमा ठूला नेताहरूकै संलग्नता पुष्टि भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, आइतबार अन्तशुल्क स्टिकर खरिदमा अनियमितता भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यो नेपालको इतिहासमा कर्मचारी प्रशासनको नेतृत्व गर्ने मुख्य सचिवमाथि पहिलो पटक लागेको भ्रष्टाचारको मुद्दा हो। एक पूर्व सचिव यसलाई निजामती सेवा प्रशासनको सबभन्दा ठूलो दाग भन्छन्, किनकि विगतमा मुख्य सचिवहरू भूमिका र उनीहरूको पृष्ठभूमिमाथि विवादहरू हुने गरे पनि मुद्दा नै लागेको भने थिएन। यतिसम्म कि पूर्व मुख्य सचिवहरूमाथि भ्रष्टाचारको अभियोग समेत लागेको थिएन। एक प्रशासक भन्छन्, लिच्छवीकालीन अंशु वर्माको पालादेखि अहिलेसम्म प्रशासनको नेतृत्व गर्ने कसैमाथि भ्रष्टाचार अभियोग लागेको थिएन। मुक्तियारहरूलाई दरबार र राणा शासकहरूले अनेक बहानामा कारवाही गर्दा पनि भ्रष्टाचारको अभियोग लगाएको इतिहास छैन। 28 असोज 2012मा चन्द्रबहादुर थापा पहिलो मुख्य सचिव भएका थिए भने त्यसयता 25 जना मुख्य सचिव फेरिएका छन्। कुलेशेखर शर्मा, कृष्णबम मल्ल, क्षेत्रविक्रम राणा, प्रद्युम्नलाल राजभण्डारी, कृष्णबहादुर मानन्दर, भोगेन्द्रनाथ रिजाल, कर्णध्वज अधिकारी, लोकबहादुर श्रेष्ठ र दामोदर गौतमले पञ्चायतकालसम्म प्रशासनको नेतृत्व लिँदै मुख्य सचिव भनी कायम गरेका थिए। दर्शक महानुभावहरू, अहिले ठूला ठूला नेताहरू पनि भ्रष्टाचारमा मुछिन थालेका छन्। यसमा प्रधानमन्त्री प्रचण्डको पनि नाम आउन सक्ने बताइएको छ। यद्यपि अहिलेसम्म यसमा प्रचण्डको नाम भने आइसकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेसँगै अहिले राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, यसमा ठूला ठूला नेताहरूको हात हुन सक्ने समेत बताइएको छ। अहिले यसबारेमा थप अनुसन्धान भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बताएको छ। र दर्शक महानुभावहरू, यो प्रकरणमा ठूला ठूला नेताहरू समेत फस्न सकिने आकलन गरिएको छ। त्यसैगरी मन्त्री परिषद बैठकले भ्रष्टाचार मुद्दा लागेपछि स्वतः निलम्बनमा परेका मुख्य सचिव वैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले अर्याललाई राष्ट्रिय योजना आयोगको सचिवमा सरुवा गर्ने निर्णय गरेको श्रम मन्त्री डीपी अर्यालले जानकारी दिएका छन्। योजना आयोगमा सचिव पद सृजना गरेर अर्याललाई उक्त पदमा सरुवा गर्ने निर्णय भएको हो। मन्त्री अर्यालका अनुसार निमित्त मुख्य सचिवको जिम्मेवारी लीलादेवी गर्तौलालाई दिने मन्त्री परिषद बैठकले निर्णय गरेको छ। मन्त्री परिषद तथा मन्त्री परिषद कार्यालयमा रहेका वरिष्ठ सचिवहरूमध्येबाट गर्तौलालाई निमित्त मुख्य सचिवको जिम्मेवारी दिएको हो। सरकारकी प्रवक्ता रेखा शर्माले दिएको जानकारी अनुसार अर्याललाई मुख्य सचिव सरहकै विशेष पद सृजना गरेर सरुवा गर्ने निर्णय भएको मन्त्री परिषदले निर्णय गरेको बताइएको छ। अर्याल भने स्वतः मुख्य सचिव पदबाट निलम्बनमा परेका थिए। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा समेत लगाइसकेको छ। अर्यालले संचार सचिव हुँदा कानुन विपरीत सरकारलाई हानि नोक्सानी पुग्ने गरी अन्तशुल्क स्टिकर छपाई सम्बन्धी निर्णय गरेको अख्तियारको आरोप रहेको छ। दर्शक महानुभावहरू, दुई राजदूत छान्न रासपाले बनाएका 6 मापदण्डमा के कस्ता रहेका छन्, ती 6वटा मापदण्ड के के हुन् र साथमा गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्न के नेपाली टोलीलाई मलेसिया पठाएका हुन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीबाट राजदूतका नाम सिफारिस गर्न मापदण्ड बनाएको छ। सांसद शिशिर खनाल संयोजक रहेको र सांसद सविता गौतम र प्राध्यापक डाक्टर अतिन्द्र दाहाल सदस्य रहेको कार्यदलले मापदण्ड निर्धारण गरेको हो। मापदण्ड तय गरी आज पार्टी सभापति समेत रहेका उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई हस्तान्तरण गरिएको महामन्त्री डाक्टर मुकुल ढकालले बताए। पहिलो मापदण्डमा नेपालको संविधान प्रचलित कानून तथा राजदूत नियुक्ति सम्बन्धी निर्देशिकाले तोकेको व्यक्ति हुनुपर्ने रहेको छ, जसमा 35 वर्ष उमेर पूरा भएको नेपाली नागरिक, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने, सेवाबाट बर्खास्त नभएको, विदेशी मुलुकको अस्थायी स्थायी आवासीय अनुमति पत्र वा सुविधा प्राप्त नगरेको हुनुपर्ने, त्यस्तै भ्रष्टाचार वा नैतिक पतन देखिने गरी फौजदारी कसुरमा अदालतबाट सजाय नपाएको, नियुक्त हुने मुलुकमा कुनै पनि प्रकारको हित बाजिने अवस्था नरहेको हुनुपर्ने, नियुक्ति हुँदाका बखत कुनै पनि अन्तर्राष्ट्रिय वा विदेशी सहायताद्वारा सञ्चालित गैर सरकारी संस्थामा कार्यरत नरहेको, कालो सूचीमा नपरेको, लाभको पद धारण गरी वा नगरी विदेशी राष्ट्रले नियुक्त गरेको जिम्मेवारीमा कार्यरत व्यक्ति भई सोबाट अवकाश लिएको 10 वर्ष पूरा भएको हुनुपर्ने। त्यस्तै रासपाले अन्य योग्यता पनि निर्धारण गरेको छ। कूटनीतिक भूमिका वा अन्तर्राष्ट्रिय सम्बन्धमा उल्लेख्य अनुभव भएको हुनुपर्ने, अन्तर्राष्ट्रिय व्यापार र अर्थशास्त्रको ज्ञान उपयोग प्रयोग गर्ने गरी नेपालको व्यापारिक हित प्रवर्धन गर्न, लगानी आकर्षित गर्न र विकास वित्तको आर्थिक सहयोगलाई सहज उपलब्धता बनाउन मद्दत गर्न सक्ने हुनुपर्दछ। राजदूत हुनका लागि राजनीतिक कुशाग्रता चाहिने मापदण्डमा उल्लेख गरिएको छ। नेपालको आन्तरिक राजनीति, परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धबारेमा गहन ज्ञान भएको, सम्बन्धित विषय र जिम्मेवारीको सन्दर्भमा स्पष्ट भिजन भएको, टिमलाई सफलतापूर्वक नेतृत्व गर्न सक्ने र आपतकालीन अवस्थालाई कुशलतापूर्वक कूटनीतिक क्षमताको प्रयोग गर्दै व्यवस्थापन गर्ने क्षमता भएको हुनुपर्ने उल्लेख गरिएको छ। वार्तालाप तथा द्वन्द्व व्यवस्थापनमा विशिष्ट क्षमता भएको हुनुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। रासपाको अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रीय विभागले सर्वसाधारणबाट पनि राजदूत सम्बन्धी सुझाव मागेको छ। सर्वसाधारणले गुगल डक्समा फारम भरेर सुझाव दिन सक्नेछन्। नेपालको प्रतिनिधित्व गर्दै मित्र राष्ट्र एवं अन्य अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्घ सङ्गठनहरूमा नेपालको कूटनीतिक जिम्मेवारी निर्वाह गर्न राजदूत, स्थायी प्रतिनिधि वा विशेष प्रतिनिधिको नियुक्त गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुन सक्ने सिफारिस वा समन्वयका लागि सम्भावित राजदूत वा प्रतिनिधिहरू सिफारिस गर्न पर्ने भएकाले हामी नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई थप बलियो बनाई नेपालको राष्ट्रिय हितमा काम गर्न सक्ने, नेपालको कूटनीतिलाई नयाँ आयाम दिन सक्ने अब्बल व्यक्तिहरूको खोजीमा छौँ। तपाईँको सम्पर्कमा हुनुभएका त्यस्ता व्यक्तिहरूको नाम सिफारिस गरिदिन हुन अनुरोध छ भन्दै विभागले भनेको छ। सिफारिस गर्दा त्यस्ता व्यक्तिहरूको कूटनीतिक र नेतृत्व क्षमता, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता विषयमा अध्ययन, अनुसन्धान, नैतिक चरित्र आदिको आधारमा गर्न रासपाले अनुरोध गरेको छ भने सरकारले हालै 11 देशमा रहेका राजदूत फिर्ता गरेको छ। तीमध्ये गत शुक्रबार 8 देशका राजदूत सिफारिस गर्ने मन्त्री परिषदले निर्णय गरेको थियो भने सत्ता गठबन्धनबीच रासपाका लागि 2 जना राजदूत दिने सहमति बनेको थियो। सत्ता घटक नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले आफ्नो भागमा परेको संख्या अनुसार राजदूत सिफारिस गरिसकेका छन्। दर्शक महानुभावहरू, यद्यपि यसमा रासोपाले आफ्नो मापदण्ड अपनाएको छ र साथमा दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्नका लागि अथवा सहकारी घोटालाका मुख्य नायकी भनिएका जीबी राईलाई पक्राउ गर्न मलेसियामा के नेपाली टोली पठाएका हुन् त? यसबारेमा भने अहिले केही पनि जानकारी आएको छैन। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले यसबारेमा केही पनि जानकारी दिएका छैनन्। नेपाली टोलीलाई मलेसिया पठाएका छन् या छैनन् यसबारेमा भने केही गुपचुप सहकारी बताइएको छ। जीबी राईलाई पक्राउ गरिसकेपछि मात्र अब खबर बाहिर सार्वजनिक गर्ने गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। नेपाली टोली त्यहाँ गएको छ या गएको छैन भन्ने प्रश्नमा भन्ने उनले जवाब दिन चाहेनन्। यसबारेमा तपाईँहरूलाई हामी केही समयपछि बताउनेछौँ। अब उनी सिधै जीबी राई पक्राउ परे भने मात्र यसबारेमा जानकारी गराउनेछौँ भन्दै गृहमन्त्री लामिछानेले जवाब दिनुभयो। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सरकारकी प्रवक्ता सञ्चार मन्त्री रेखा शर्माले कसै विरुद्ध मुद्दा लाग्दैमा दोषी प्रमाणित नहुने जिकिर गरेकी छन्। निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध राष्ट्रिय आयोजना आयोगमा विशेष पद सिर्जना गरेर सरुवा गरेपछि उनले आरोप लाग्दैमा दोषी प्रमाणित नहुने बताइन्। मन्त्री परिषदको बैठकपछि उनले सञ्चारकर्मीसँग कुरा गर्दै भनिन्, कसैलाई मुद्दा लाग्दैमा अथवा मुद्दा दायर हुँदैमा दोषी प्रमाणित हुँदैन। मुद्दा अवधिभर उहाँको पद स्वतः निलम्बनमा हुन्छ। त्यो पद रिक्त भएको अवस्था होइन। एकातिर उहाँ निलम्बनको अवस्थामा हुनुहुन्छ, अर्कोतिर पद रिक्त भएको छैन। त्यसैले कायम मुकायम गर्न वा रिकन्फर्म गर्न र अरू कुनै गर्नलाई पनि बाटो नखुल्ने भएको कारणले विशेष पद सृजना गरिएको भन्दै उनले बताइन्। उनले अर्यालको कार्यावधिभर विशेष पद रहने उल्लेख गर्दै अवधिभर सकिएपछि स्वतः हट्ने बताइन्। निलम्बित मुख्य सचिव अर्यालले राजीनामा नदिएपछि उनलाई विशेष पद सृजना गरेर आजै मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगमा सरुवा समेत गरिसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, सरकारकी प्रवक्ता रेखा शर्माले मुख्य सचिव अर्यालबारेमा मुद्दा दायर हुँदैमा कोही पनि दोषी प्रमाणित हुँदैन भन्दै बताएकी छन् र सरकारले पनि यही बताएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले सत्तारूढ दलमा रहेका अथवा सरकारमा रहेका नेताहरूलाई कडा जवाब दिएकी छन्। राजनीतिक दलमा आबद्धता लिएका शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएपछि भने माओवादीका केही नेता र नेकपा एमालेका केही नेताहरूले विरोध गरेका थिए। माओवादी र एमालेका नेताहरूलाई कडा प्रश्नको जवाब दिएकी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक गुणस्तर बढाउन कार्यक्रमहरू तय गरेको समेत जनाएको छ। प्रतिनिधि सभा बैठकमा भएको मन्त्रालयगत छलफलमा बोल्दै मन्त्री श्रेष्ठले मन्त्रालयले शैक्षिक गुणस्तर बढाउने किसिमको कार्यक्रममा बजेट विनियोजन गरेको बताएकी छन्। उनले भनिन्, अहिलेसम्म शिक्षामा पहुँच बढाउनका लागि कार्यक्रमहरू गर्दै आएको थियो, तर यसपटकदेखि हामीले गुणस्तर बढाउन केन्द्रित हुनुपर्छ भनेर काम गरिरहेका छौँ। मन्त्रालयलाई उपलब्ध गराएको सिलिङको प्रयोग कसरी गर्ने र संरचनागत सुधारहरू कसरी गर्न सकिन्छ र कहाँ लगानी गर्दा उपलब्धिमूलक हुन्छ भन्ने अध्ययन गरेर त्यही अनुसार छुट्याएका मन्त्री श्रेष्ठको भनाइ छ। विगतको तुलनामा बजेट नबढ्ने भएपछि मन्त्रालयले कार्यक्रमहरूलाई प्राथमिकता दिएको मन्त्री श्रेष्ठले जिकिर गरिन्। जनसङ्ख्याको संरचना, शैक्षिक संस्थाहरूको नक्साङ्कन, मानव संसाधनको आवश्यकता र सार्वजनिक खर्चको प्रभावकारिता हेरेर विभिन्न तहका शैक्षिक संस्था तथा कार्यक्रमहरूको पुनरावलोकन पनि गर्नुपर्ने अवस्था रहेको उनले बताएकी छन्। र साथमा दर्शक महानुभावहरू, उनले विरोध गर्ने व्यक्तिहरूलाई पनि कडा जवाब दिएकी छन्। तपाईँहरूले विरोध गरिरहनु भएको छ, राजनीतिक दलमा आबद्ध व्यक्तिहरूलाई केही पनि नगर्नुहोस्, शिक्षामा यति छिटै चाँडै सुधार गर्नुपर्ने अवस्था थिएन अथवा यस्तो अवस्थामा शिक्षकहरूलाई कारबाही गर्नुपर्ने अवस्था नै देखिँदैन भनेर तपाईँहरूले प्रश्न गर्नुभएको थियो, म त्यसको जवाब दिन चाहन्छु भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले त्यसको जवाब दिएकी छन् र भनेकी छन्, राजनीतिक दलमा आबद्धता लिएका शिक्षकहरूले के राजनीतिमा लागेर शिक्षकबाट राजीनामा दिनु पर्यो कि शिक्षक बनेर राजनीतिबाट राजीनामा दिनु पर्यो भन्दै बताइन्। शिक्षकले राजनीति गर्न पाइँदैन। यसबारेमा तपाईँहरूले जहाँसुकै जुनै देशको जुनसुकै अवस्थामा पनि तपाईँहरूले नियम कानुन हेर्न सक्नुहुनेछ। शिक्षकको पढाउने काम हो, शिक्षकले विद्यार्थीहरूलाई शिक्षित गराउने काम हो, राजनीति गर्ने काम होइन। राजनीतिक दलदलमा फसेर विद्यालयहरू अहिले गुणस्तरहीन बन्दै गइरहेका छन्। राजनीतिक दलमा आबद्धता लिएका शिक्षकहरूले अहिले विद्यालयलाई सखा पार्ने काम गरेका छन्, त्यो हामी कदापि हुन दिँदैनौँ। त्यसकारण शिक्षकले सबैभन्दा पहिला विद्यार्थीलाई पढाउने, शिक्षा क्षेत्रलाई अगाडि बढाउने हो। विद्यालयभित्र विद्यार्थीहरूमा राजनीति घुसाउने काम गर्नु हुँदैन। राजनीति विद्यालयभित्र घुस्यो भने विद्यालयमा राम्रो पठन पाठन हुँदैन। हामीले विभिन्न उदाहरणहरू पनि देख्दै आएका छौँ। त्यसकारण राजनीतिक दलमा आबद्धता लिएका शिक्षकहरूलाई कारवाही गरेरै छाड्छौँ भन्दै संसदमै सुमना श्रेष्ठले जवाब दिएकी छन्। यसपछि भने माओवादी केन्द्रका केही नेताहरू चुपचाप बसेका थिए। खास गरी माओवादीका सांसद देवेन्द्र पौडेल भने यसबारेमा विरोधमा उत्रिएका थिए। शिक्षा मन्त्री सुमना श्रेष्ठको विरोधमा उत्रिएका थिए। सुमना श्रेष्ठले जवाब दिइसकेपछि देवेन्द्र पौडेल पनि चुपचाप बसेका छन्। दर्शक महानुभावहरू, यसबारेमा पनि तपाईँहरूको धारणा यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न भने नबिर्सनुहोला।
मन्त्री परिषद बैठकले स्थानीय तहहरूलाई सम्मानीकरण अनुदान हस्तान्तरण गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले सम्मानीकरण अनुदानमा 7% कटौती गरी स्थानीय तहहरूलाई हस्तान्तरण गर्ने निर्णय गरेको छ। सरकारकै प्रवक्ता रेखा शर्माले दिएको जानकारी अनुसार 16 अर्ब 79 करोड 22 लाख रुपियाँ स्थानीय तहहरूलाई हस्तान्तरण गर्ने निर्णय भएको छ। स्थानीय तहहरूलाई सम्मानीकरण अनुदानका लागि 87 अर्ब 35 करोड 35 लाख विनियोजन भएकोमा त्यसको 93% हुने गरी 16 अर्ब 79 करोड 22 लाख रुपियाँ हस्तान्तरण गर्ने गरी निर्णय भएको मन्त्री परिषदले जनाएको छ। स्थानीय तहका प्रमुखहरूले केही दिनअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सम्मानीकरण अनुदान 100% नै दिनुपर्ने माग गरेका थिए। त्यस बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू यसमा सकारात्मक भए पनि मन्त्रीहरू नमान्ने प्रतिक्रिया दिएका थिए। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहहरूलाई स्रोत अभावका बहानामा सम्मानीकरण अनुदानमा कटौती गर्न नहुने बताएका थिए। त्यसकारण आज भने एउटा ठूलो निर्णय गर्दै सरकारले स्थानीय तहहरूलाई 16 अर्ब 79 करोड 22 लाख सम्मानीकरण अनुदान दिने निर्णय गरेको छ। राष्ट्रिय परिचय पत्र बनाउन गृह मन्त्रालयले थप कर्मचारी परिचालन गरेको छ। सामाजिक सुरक्षा भत्ता लिनका लागि केही जिल्लाहरूमा अनिवार्य राष्ट्रिय परिचय पत्र चाहिने भएपछि भिड बढेको छ। वृद्ध वृद्धाहरूलाई राष्ट्रिय परिचय पत्र बनाउन शास्ति भएपछि गृहले थप कर्मचारी परिचालन गरेको भने सरकारले आउँदो साउन 1 गतेदेखि 28 जिल्लामा अथवा 28 जिल्लाका सामाजिक सुरक्षा भत्ताका लागि परिचय पत्र नम्बर अनिवार्य गरेको छ। उक्त निर्णयपछि जिल्ला प्रशासन कार्यालयहरूमा राष्ट्रिय परिचय पत्र बनाउन सेवाग्राहीको भिड लागेको छ। गृहले 28 जिल्लामा 438 जना विवरण दर्ता अपरेटर खटाएको प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टले जानकारी दिए। सेवाग्राहीको चापका आधारमा सम्बन्धित स्थानीय तहहरूसँगको समन्वयमा पाएक पर्ने उपयुक्त स्थानमा विवरण दर्ता स्टेसनहरू सञ्चालनको व्यवस्था मिलाउन सक्ने गरी प्रमुख जिल्ला अधिकारीहरूलाई अधिकार प्रदान गरिएको छ भन्दै उनले भनेका छन्। प्रशासन कार्यालयमा सेवा लिन जाने सेवाग्राहीलाई अशक्तको हकमा तत्काल र अन्यको हकमा पनि पहिले आउने पहिले सेवा पाउने व्यवस्था गर्न पनि सबै जिल्लाहरूमा पत्राचार गरिएको उनले बताएका छन्। भदौ मसान्तसम्म परिचय पत्र नम्बर लिए लाभग्राहीले साउन 1 गतेदेखिकै भत्ता पाउने गृहले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्ति, अशक्त, असहाय र 90 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न राष्ट्रिय परिचय पत्र नम्बर आवश्यक नपर्ने भएकाले सो कुरालाई मनन गरी अनुकूल समयमा सेवा लिन हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै ज्येष्ठ नागरिक र अशक्तहरूलाई लक्षित गरेर सम्बन्धित स्थानीय तहसँगको समन्वयमा सकभर वडा स्तरमा नै विवरण सङ्कलनको व्यवस्था मिलाउन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। त्यसैगरी गृह मन्त्रालयले स्थानीय तहसँग समन्वय गरेर वडा स्तरमा नै राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन पनि दिएको छ। सहकारी संस्थाका पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा उनीहरूले आज प्रदर्शन गरेका हुन् भने प्रदर्शनमा युवादेखि वृद्ध वृद्धा समेत सहभागी छन्। कतिपय वृद्ध वृद्धा आफूले नियमित खाने औषधि समेत बोकेर प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले सहकारीको रकम हिनामिना गर्नेहरूलाई पक्राउ गरी कारवाही र पीडित बचतकर्ताको रकम फिर्ता गर्न माग गरेका छन्। पीडितहरूको प्रदर्शनलाई राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सम्बोधन पनि गरेका थिए। दर्शक महानुभावहरू, उनले गृहमन्त्री रवि लामिछानेलाई सहकारी पीडितहरूलाई न्याय दिन आग्रह गरेका छन्। हामीलाई न्याय दिनुहोस्, हामी न्याय माग्न चाहन्छौँ, हामीलाई न्याय चाहिएको छ। हामीले वर्षौं मेहनत गरेर खुन पसिना निकालेर जम्मा गरेको पैसा अहिले सहकारी सञ्चालकले खाएका छन्। उक्त पैसा सहकारी सञ्चालकले खाँदा अहिले हामी समस्यामा परेका छौँ। हामीलाई औषधि खाने पनि पैसा छैन, खाना खाने पनि पैसा छैन। त्यसकारण हामीलाई न्याय दिनुपर्छ, हामीले न्याय पाउनुपर्छ भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका छन् र दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने समक्ष आफूलाई न्याय दिन माग गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि भने अहिले ठूला ठूला आरोपहरू लगाउने काम भइरहेको छ। बालेन शाहले नेपाललाई जर्मनी बनाउन खोजे, बालेन शाह हिटलर हुन् अथवा बालेन शाह अराजक व्यक्तित्व हुन् भन्दै बालेन शाहमाथि विभिन्न आरोप लगाउन थालिएको छ। पछिल्लो समय काठमाडौँ महानगरका मेयर बालेन शाहको घर अगाडि कबाड व्यवसायीहरूले कबाडी थुपार्ने योजना बनाएको बताइएको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले संसदबाटै बालेन शाहको घर अगाडि कबाड ल्याएर थुपार्न आग्रह गरेका थिए भने यसमा हामी पनि साथ दिन्छौँ, यसमा हामी सबै तपाईँको साथमा छौँ भन्दै अमरेश कुमार सिंहले संसदमा बोलिसकेपछि कबाड व्यवसायीले काठमाडौँ महानगरका मेयर बालेन शाहको घर अगाडि कबाड थुपार्ने योजना बनाएको बताइएको छ। यद्यपि यसबारेमा बालेन शाहले भने केही पनि बोलेका छैनन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछिल्लो समय विदेश गएका बेलामा न्यू रोडमा के कस्तो काम भएको थियो, बालेन शाहले गरेका कामहरूलाई भत्काउने काम भएको थियो, यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यहाँ लगाएका बारहरू भत्काइएको थियो, त्यहाँ रोपिएका बिरुवाहरू पनि उखेलिएको थियो, त्यसपछि त्यहाँ फेरि पार्किङ पनि गर्न थालिएको छ। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बोल्दै भनेका छन्, यसबारेमा हामी कानुनी निर्णयमा जान्छौँ, कानुनी प्रक्रियामा जान्छौँ, यस विरुद्ध हामी कानुनी प्रक्रियामा गई उहाँहरूलाई कारवाही गर्न आग्रह गर्नेछौँ, सम्बन्धित निकायले त्यसबारेमा कानुनी कारवाही गर्छ भन्दै बालेन शाहले बताउनु भएको छ।
आउनुहोस् दर्शक महानुभावहरू, आजको मौसम सम्बन्धी पनि तपाईहरुलाई केही जानकारी गराउन चाहे। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। हालै प्रदेशमा मनसुन प्रभाव छ भने बाँकी भागमा स्थानीय वायु आंशिक प्रभाव रहेको छ। महाशाखाका अनुसार अहिले कोशी, बागमती र कर्णाली प्रदेशका थोरै स्थान तथा गण्डकी र लुम्बिनीका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा समेत भइरहेको छ। त्यसैगरी दर्शक महानुभावहरू, आज राति देशभरको मौसम आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आज राति हामीले बताएका स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। सुनको भाउ तोलामा 300 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ तोलामा 1,42,300 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 1,42,000 रुपैयाँमा सुनको कारोबार भएको थियो भने सुनको भाउ जेठ 25 गते हालसम्मकै उच्च 1,45,000 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको भाउ पनि तोलामा 5 रुपैयाँले बढेको छ। अघिल्लो दिन 1815 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज 1820 रुपैयाँमा कायम भएको छ। विशेष गरी सुनको मूल्य 300 रुपैयाँले बढेको छ। नेकपा एमालेका सांसद ठाकुर गैरीले सरकारलाई भ्रष्टाचार विरुद्ध निर्मम बन्न ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आज भ्रष्टाचारको विषय एकपछि अर्को गर्दै आउँदा लज्जित तुल्याइरहेको बताएका छन्। उनले भने, देशको स्थायी सरकारको प्रमुख पदमा रहेको मुख्य सचिव नै अख्तियारद्वारा भ्रष्टाचारको मुद्दा दायर हुने परिस्थितिले सिंगो क्षेत्रभित्र अथवा सेवा क्षेत्र कतिसम्म समस्याग्रस्त छ भन्ने कुरा बताउँछ। निजामती क्षेत्रभित्र रहेको भ्रष्टाचारको जालो कति मजबुत छ भन्ने कुरालाई पनि यसले बताउँछ। यो निजामती क्षेत्रमा मात्रै रहेर सम्भव छ। यसमा राजनीतिक नेतृत्वहरूको संलग्नता गहिराईबाट हेरेर निदान गर्न ढिलाइ गर्नु हुँदैन भन्दै उनले बताएका छन्। भ्रष्टाचार विरुद्ध निर्मम बन्न एमाले सांसद गैरीले सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले मेलम्ची खोलामा चाँडो स्थायी पुल व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै 2078को बाढीले बगाएको पुल अझै नबन्दा स्थानीयले शास्ति खेप्नु परेको उनले बताएका छन्। उनले भनेका छन्, हितमा अस्थायी संरचनाहरू निर्माण गरिन्छ आवतजावतलाई, तर वर्षा लागेपछि बनाइएको संरचना बगाउँछ। सिन्धुपाल्चोकमा गत 12 घण्टामा भारी वर्षा भएको छ। मेलम्ची खोलामा बाढी आउँदा गए राति 2078को बाढीले पुल बगाएपछि बनाएको अस्थायी संरचना पनि बगाएको छ। त्यसले मेलम्ची, पाँचपोखरी र हेलम्बु गरेर 6 वडाका स्थानीयले आवतजात गर्ने बाटो बन्द भएको छ। गैराती बाढीले मेलम्चीको नगरपालिका 11 स्थित फट्टेमा अस्थायी पुल बगाएको थियो। 2078को बाढीले पुल बगाएपछि सो स्थानमा हिमपाइप राखेर अस्थायी पुल बनाइएको थियो। अहिले त्यो पनि भत्काएको छ। यसबारेमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र सरकारले चाँडै त्यहाँ पुल बनाओस् भन्दै उनले माग गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीमा ठगिएका नागरिकहरूलाई टुलुटुलु हेरेर नबस्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री अर्यालले वैदेशिक रोजगारीमा जाने नागरिकहरू ठगिएका भन्दै आफू टुलुटुलु हेरेर नबस्ने बताएका हुन्। उनले ठगिएका नागरिकहरूको सम्बन्धमा आफूले काम गरिरहेको बताएका छन्। उनले फ्री भिसा फ्री टिकटले विकराल अवस्था सिर्जना गरेको बताए। उनले फ्री भिसा फ्री टिकट जम्मा 4% मात्रै कार्यान्वयन भएको भन्दै बाँकी 96% नागरिक वैदेशिक रोजगारीमा जाँदा ठगिएको बताएका छन्। उनले हरेक वर्ष करिब 1 खर्ब 3 अर्ब रुपियाँ बैंकिङ च्यानल बाहिर हरेक अथवा रहेर कारोबार भइरहेको भन्दै त्यसैबाट नेपाली नागरिकहरू ठगिरहेको बताए। उनले सरकारले बैंकिङ च्यानलबाट कारोबार गराउनका लागि उच्चतम प्रयास गरिरहेको समेत बताएका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आगामी वर्षदेखि बैंक मार्फत नै पुरस्कारको रकम दिने व्यवस्था मिलाइएको बताएका छन्। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई सरकारले पुरस्कारको घोषणा गरे पनि अझै दिन नसकेको भन्दै आलोचना भइरहेका बेलामा उहाँले आगामी आर्थिक वर्षको बजेटमा सोको व्यवस्था गरिएको समेत बताएका हुन्। आज प्रतिनिधि सभा बैठकमा मन्त्रालयको विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नमा जवाब दिने क्रममा मन्त्री श्रेष्ठले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि बजेट आवश्यक भएकाले प्रदेश र स्थानीय तहमा सशर्त अनुदान कार्यक्रमका लागि बजेट विनियोजन गर्न नसकिएको पनि स्पष्ट पारेका छन्। उनले एसियन र साग खेलकुदमा पदक विजेताका खेलाडीहरूका लागि 6000का दरले मासिक भत्ताको व्यवस्था पनि आगामी आर्थिक वर्षको बजेटमा गरिएको उहाँले जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई राष्ट्रिय खेलकुद विकास नियमावली 2079मा पुरस्कार व्यवस्था गरिए अनुसार 4 करोड 35 लाख बजेट विनियोजन गरिएको छ। आगामी वर्षदेखि विजेता खेलाडीलाई बैंकिङ खाता मार्फत नै पुरस्कारको रकम जाने व्यवस्था मिलाइएको छ भन्दै उहाँले बताउनुभयो।
गृहमन्त्री रवि लामिछानेको दबावमा नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी पोषराज पोखरेललाई 2 दिनका लागि अतिरिक्त महानिरीक्षक एआईजी बनाइने भएको छ। असार 19 गते एआईजी उमरेश राज जोशी उमेर हदका कारण अनिवार्य अवकाश हुने भएपछि एकजना एआईजीको दरबन्दी रिक्त हुनेछ, तर उक्त स्थानका लागि जोशीभन्दा 2 दिनपछि अवकाश हुने डीआईजी पोषराज पोखरेललाई भने सिफारिस गरिएको छ। आइतबार गृह सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको बढुवा समितिको बैठकले हाल ट्राफिक महाशाखाका प्रमुख रहेका पोखरेललाई सिफारिस गरेको हो। बढुवा हुन एक साता अघि नै सिफारिस गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। पोखरेललाई 19 गते दर्जानी चिन्ह प्रदान गर्ने गरी बढुवाको सिफारिस गरिएको हो। अब 19 गते अघि उनलाई बढुवा नै गर्न मिल्दैन भने त्यसपछि गर्दा पनि उनको अवकाशको मिति आउँछ। पोखरेल उमेर हदका कारण असार 21 गते अनिवार्य अवकाश हुनेछन्। उनको बढुवाले प्रहरी संगठनलाई कुनै पनि लाभ नपुगे पनि उनका लागि भने केही फाइदा हुनेछ। एक त माथिल्लो पदबाट अवकाश पाउँदा अवकाशपछि सेवा सुविधा पेन्सन बढ्छ, अर्को विशिष्ट श्रेणीबाट अवकाश हुँदा पछि संवैधानिक निकायमा समेत नियुक्ति सहज हुन्छ। स्रोतका अनुसार गृहमन्त्री लामिछानेले आफ्ना कानुन व्यवसायी सुशील पन्तका आफन्त भान्जा रहेका पोखरेललाई एआईजी बनाउन बढुवा समितिमा दबाब दिएका थिए। लामिछानेले उनलाई यसअघि वैशाखमा एआईजीमा बढुवाको प्रयास गरेका थिए, तर अन्तिम समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीको दबावमा भीमप्रसाद ढकाललाई एआईजीमा बढुवा गरिएपछि पोखरेलको रोकिएको थियो। गृहमन्त्री लामिछानेले त्यसअघि नै उमेश राज जोशीलाई भने एआईजीमा बढुवा गर्ने वचन दिइसकेका थिए। जोशी वरीयतामा पहिलो नम्बरमा पनि थिए। जोशी र ढकाललाई वैशाख 27 गते एआईजीमा बढुवा गरिएको थियो। जोशी आइजिपी बसन्त बहादुर कुँवरकै ब्याची हुन् भने ढकाल एआईजी दीपक थापाका ब्याची हुन्। दर्शक महानुभावहरू, रविको दबावमा पोखरेल 2 दिनका लागि एआईजीमा बढुवा हुन लागेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद धनराज गुरुङले घरेलु कामदारका रूपमा नेपालीहरू कुवेतमा पुगेको बताएका छन्। कुवेतमा अहिले 41,000 नेपाली कामदार रहेकोमा 27,000 गैरकानुनी रूपमा रहेको उनले बताएका छन्। 27,000 महिलाहरू गैरकानुनी रूपमा कुवेतमा रहेका छन्। कंग्रेस उपसभापति समेत रहेका गुरुङले प्रतिनिधि सभाको अथवा सोमबारको बैठकमा पछिल्लो 6 महिनामा 10,000 नेपाली महिला घरेलु कामदार रूपमा कुवेतमा पुगेका छन्। सरकारले कुवेतमा घरेलु कामदारका रूपमा नेपालीहरूलाई नपठाउने भने पनि गैरकानुनी रूपमा उनीहरू पुगेकाले तत्काल रोक्न उनले सरकारको ध्यानाकर्षण गराएका छन्। घरेलु कामदारका रूपमा गैरकानुनी रूपमा उनीहरूलाई पठाउन खेदजनक छ। उनले भने यसतर्फ सरकारको ध्यानाकृष्ट हुनुपर्दछ। साथै उनले घरेलु कामदारका रूपमा महिलाहरूलाई कुवेत जान दिन नहुने पनि बताएका छन्। गृह मन्त्रालयले 28 जिल्लाका प्रमुख जिल्लाधिकारीहरूलाई स्थानीय तहमै समन्वय गरेर राष्ट्रिय परिचय पत्र सम्बन्धी आवश्यक विवरण सङ्कलन गर्न निर्देशन दिएको छ। सामाजिक सुरक्षा भत्ताका लागि सेवाग्राहीको भिड जिल्ला प्रशासन कार्यालयमा बढेपछि यस्तो निर्देशन गरिएको हो। गृह मन्त्रालयका प्रवक्ता नारायण भट्टराईले वक्तव्य मार्फत उक्त जानकारी दिँदै सेवाग्राहीको भिड बढेको गुनासो आएका कारण जिल्ला तहबाट नभई स्थानीय तहबाट विवरण सङ्कलन गर्ने बताएका छन् र गृह मन्त्रालयले 28 जिल्लामा 438 प्राविधिक समेत पठाइसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। विभागले एक सूचना जारी गर्दै 24 जेठको मन्त्री परिषदको निर्णय अनुसार सामाजिक सुरक्षा भत्ता प्रदान अथवा प्राप्त गर्न तोकिएको जिल्लाका सेवाग्राहीले राष्ट्रिय परिचय पत्र बनाएकै हुनुपर्ने अवस्था गरेको छ। झापा, रौतहट, रूपन्देही, मोरङ, सर्लाही, कपिलवस्तु, सुनसरी, काठमाडौँ, दाङ, उदयपुर, बाँके, भक्तपुर, सप्तरी, ललितपुर, बर्दिया, सिराहा, सिन्धुली, सुर्खेत, धनुषा, मकवानपुर, कैलाली, महोत्तरी, चितवन, कञ्चनपुर, बारा, कास्की, पर्सा र तनहुँका लागि यस्तो अनिवार्य व्यवस्था गरिएको हो। दर्शक महानुभावहरू, राष्ट्रिय परिचय पत्रको विवरण अब वडा तहबाटै सङ्कलन हुने भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र संघीय संसद सचिवालयका आन्दोलनरत कर्मचारीहरूबीच छलफल भइरहेको छ। छलफल संघीय संसद भवन नयाँ बानेश्वरमा जारी छ। संघीय संसदका सचिवालयका कर्मचारीहरू अतिरिक्त समयमा काम गरेको पारिश्रमिक र भत्ता वृद्धिको माग गर्दै आन्दोलनमा उत्रिएका छन् भने उनीहरूको समस्या समाधानका लागि सरकारले असार 9 गते कानुन मन्त्री गिरीको संयोजकत्व अथवा नेतृत्वमा सहजीकरण समिति गठन गरेको थियो भने समितिमा अर्थ मन्त्रालयका सचिव र संघीय संसदका महासचिव सदस्य रहेका छन्। समिति र कर्मचारी प्रतिनिधि बीचको वार्ताका कारण आज बिहान 11 बजे बस्ने भनिएको प्रतिनिधि सभा बैठक झण्डै 1 घण्टा ढिला सुरु भएको भने करिब 1 बजे उक्त बैठक सुरु भएको थियो। कानुन मन्त्री र संसदका कर्मचारीहरूबीच अहिले वार्ता जारी भएको छ। यसबारेमा के निर्णय हुन्छ, के फैसला हुन्छ, यसबारेमा भने केही समयमा जानकारी गराउने बताइएको छ। सशस्त्र प्रहरी बलका 18 जना एसपी र 237 जना डीएसपीहरूलाई सरुवा गरिएको छ। निकट भविष्यमा अनिवार्य अवकाश हुने र हाल कमान्ड जिम्मेवारीमा रहेका सशस्त्र प्रहरी उपरीक्षकहरूलाई कमान्ड जिम्मेवारीमा भन्दा अन्यत्र सरुवा गरिएको छ। आइतबारको निर्णयअनुसार उनीहरूलाई सरुवा गरिएको सशस्त्र प्रहरी बल प्रधान कार्यालयले जनाएको छ। डीएसपीहरूलाई 2080 असोज 1 गते प्रकाशित सशस्त्र प्रहरी न्याय परीक्षकहरूको कमान्ड पूर्वानुमान सूचीको आधारमा सरुवा गरिएको सशस्त्र प्रहरी प्रधान कार्यालयले जनाएको छ भने सरुवा गरिएका मध्ये 14 जनाले आश्रित गुल्म र 26 जनाले अनाश्रित गुल्मको जिम्मेवारी पाएका छन्। पूर्वानुमान सूची अनुसार कमान्ड जिम्मेवारी नपाएका डीएसपी र अन्य डीएसपीहरूलाई आगामी कमान्डका लागि संगठनले नयाँ पूर्वानुमान सूची प्रकाशन गरिने सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताए। सशस्त्र प्रहरीले 2 वर्षदेखि निरीक्षकदेखि एसपीसम्म ज्येष्ठताका क्रमअनुसार कमान्ड पूर्वानुमान सूची प्रकाशित गरेर सरुवा गर्ने परिपाटी विकास गरेको छ।
मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार आजदेखि बन्द गर्न लागेको छ। मेलम्ची नदीको बहाव बढेर नदीमा बाढी आई धमिलिन थालेपछि आयोजना बन्द गर्न लागि हो। समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले मेलम्ची नदीमा बाढीसँगै पानी धमिलिन थालेको बताउँदै आयोजनाको संरचनालाई सुरक्षित गर्न आजदेखि बन्द गर्न लागि जानकारी दिएका छन्। नदी नधमिलिएसम्म उपत्यकावासीलाई खानेपानीको आपूर्ति सहज बनाउन आयोजना सञ्चालनमा राखेका थियौँ। उनले भने, नदीमा बाढी आउन थालेपछि आजदेखि बन्द गर्ने निर्णय गरेका छौँ। अब वर्षा कम भएपछि आयोजना पुनः सञ्चालन हुनेछ भन्दै बताइएको छ। गत जेठ 31 गते मेलम्ची खानेपानी आयोजना बन्द गर्ने भनी पनि ठूलो वर्षा नहुँदा पानी बन्द गरिएको थिएन। यसैगरी समितिले गत शुक्रबार पनि मेलम्ची खानेपानी बन्द गर्ने तयारी गरेको थियो। नदीमा पानीको बहाव नबढेपछि आयोजना सञ्चालन गरिएको लामिछानेले बताए। उनका अनुसार परामर्शदाता तथा एसियाली विकास बैंक एडिबीले मनसुनी जोखिमबाट आयोजनालाई जोगाउन मेलम्ची बन्द गर्न सुझाव दिइरहेका छन्। हामीले पटक पटक मेलम्ची खानेपानी बन्द गर्ने तयारी गरे पनि हालसम्म बन्द गरिएको थिएन। पानी धमिलिन थालेपछि आजदेखि बन्द गर्दैछौँ, लामिछानेले भने। उनका अनुसार समितिले मनसुन अवधिमा विपत्तिको जोखिम कम भए मात्रै मेलम्चीको पानी पठाउन पुनः सुचारू गर्ने अथवा सुरु गर्ने तयारी गरेको छ। विशेष गरी मेलम्ची खानेपानी आजदेखि बन्द भएको छ। प्रदीप खड्का स्टारर फिल्म एक्टरको काठमाडौँमा धमाधम छायाङ्कन भइरहेको छ। फिल्ममा दिव्या रायमाझी र आना शर्मा मुख्य नायिकाको भूमिकामा छन् भने अभिनेता दिलीप रायमाझीकी छोरी दिव्याले यही फिल्मबाट अभिनयमा डेब्यू गरेकी हुन्। पोखरामा 10 दिनको छायाङ्कन गरिसकेर काठमाडौँमा सुरु भएको भने थमन कुमार भण्डारी निर्माता रहेको फिल्मको टिमले अभिनेता प्रदीपलाई छायाङ्कन सेटमा भ्यानिटी भ्यान उपलब्ध गराएको छ। भ्यानिटी भ्यान फिल्मको छायाङ्कनका लागि महत्त्वपूर्ण मानिन्छ। सुटिङ स्थलमा कलाकारको पहिरन परिवर्तन, मेकअप, शौचालय लगायतका सुविधाका लागि यो भ्यान प्रयोग गरिन्छ भने बलिउड र हलिउडका कलाकारहरूले छायाङ्कन सेटमा व्यक्तिगत भ्यानिटी भ्यान प्रयोग गर्दै आएका छन्। तर नेपालमा भने भ्यानिटी भ्यानको प्रचलन खासै छैन। फिल्मको टेक भएको अवस्थामा बाहेक प्रदीपले यही भ्यानमा तयारी गरिरहेका छन्। भ्यानिटी रुमलाई नेपालमा नै तयार पारिएको हो भने एक्टर आगामी कार्तिक 15 गते लक्ष्मी पूजाका दिन रिलिज गर्ने तयारी योजनामा छन्। फिल्ममा राजवल्लभ कोइरालाले पनि अभिनय गरेका छन् र दर्शक महानुभावहरू साथमा एक्टरको छायाङ्कन सेटमा प्रदीप खड्कालाई पहिलो पटक भ्यानिटी भ्यान प्रदान गरिएको बताइएको छ। 2.75 करोडको अनलाइन जुवा खेलाएको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 5 का 30 वर्षीय किपेश महर्जन छन् भने उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। बेटिङ वेबसाइटका एप्लिकेसनहरूमा डिभाइस इन्स्टल गरी उनले अनलाइन जुवा खेलाउँदै आएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताए। अनलाइन जुवा खेलाउन प्रयोग भएका 4 थान मोबाइलसहित उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले 2,72,90,250 रुपियाँ बराबरको जुवा खेलिसकेको अथवा खेलाइसकेको प्रहरीको दावी छ। पक्राउ परेका महर्जनलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। दर्शक महानुभावहरू, साउदी अरबले अत्याधिक गर्मीका कारण मृत्यु हुने हजयात्रीको संख्या सार्वजनिक गरेको छ। साउदीका स्वास्थ्य मन्त्री फदल जलाजेलले अत्याधिक गर्मीका कारण मृत्यु हुने हजयात्रीको संख्या 1301 पुगेको जानकारी दिएका हुन्। मृत्यु हुनेमा अवैध बाटोबाट जानेहरू धेरै रहेको बताइएको छ। मन्त्रालयले 83% मृतकहरू अवैध बाटोबाट र कुनै पनि स्वास्थ्य सुरक्षा नअपनाई गएको बताइएको छ। मृतकहरू अधिकांश बालबालिका र बिरामी वृद्ध वृद्धाहरू रहेको पनि मन्त्रालयले जानकारी दिएको छ। मृतक सबैका आफन्तसँग सम्पर्क भइसकेको पनि मन्त्रालयले भनेको छ। हजका लागि नेपालसहित विभिन्न मुलुकहरूको आधिकारिक रूपमा आफ्ना देशबाट सहभागी हुनेहरूको सूची पठाउँछ भन्दै बताइएको छ। तर त्यसबाहेक धार्मिक कर्तव्य पूरा गर्न भनेर त्यसबाहेक इस्लाम धर्मावलम्बीहरू पनि मक्का जाने र त्यसको रेकर्ड नहुने भएकाले मृतकको संख्या बढेको हो। मक्का जाँदा अत्याधिक तापक्रमका कारण बाटोमै पनि सयौं हजयात्रीको मृत्यु भएको बताइएको छ। मक्कामा यसपालि 18 लाख मानिसहरूलाई अनुमति दिएको थियो। अनुमति प्राप्त हजयात्रीका लागि विभिन्न सुविधाहरू हुन्छ, तर यसका लागि ठूलो रकम लाग्दछ। त्यसकारण लाखौं इस्लामीहरू अनुमति नलिई मक्का जाने गर्दछन्। त्यसकारण धेरै व्यक्तिहरूको मृत्यु भएको बताइएको छ। र साथमा अरबी समाचार संस्थाहरूका गर्मीले बिरामी परेका 5 लाख भन्दा बढी व्यक्तिहरू अस्पताल भर्ना भएका छन्। अस्पताल भएका 5 जना मध्ये 4 जनामा अनुमति नहुने भेटिएको छ। मक्कामा यसपालि तापक्रममा 52 डिग्री सेल्सियससम्म पुगेको थियो भने अत्याधिक तापक्रममा हिँड्दा हृदयघात, निमोनिया र रगत संक्रमण भएर मानिसको मृत्यु भएको छ। चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 6 अर्ब 55 करोड 85 लाख 98 हजार रुपियाँको बजेट पेश गरेको छ। महानगरपालिकाको नगरसभा तथा 15औं अधिवेशनमा उपप्रमुख चित्रसेन अधिकारीले बजेट पेश गरेका हुन्। यो बजेट चालु आर्थिक वर्षको भन्दा 24 करोड 6 लाख 8 हजार रुपियाँ बढी हो। कुल बजेटमा 1 अर्ब 80 करोड आन्तरिक आय हुने अनुमान गरिएको छ भने प्रस्तुत बजेटमा अन्तर सरकारी वित्तीय हस्तान्तरण रु 4 अर्ब 4 करोड 63 लाख 31 हजार, सङ्घ राजस्व बाँडफाँडबाट रु 32 करोड 47 लाख तथा बागमती प्रदेश सरकारको राजस्व बाँडफाँडबाट रु 25 करोड 75 लाख 67 हजार गरी जम्मा 58 करोड 22 लाख 67 हजार, जनसहभागिता श्रमदानबाट रु 50 करोड, बैंक मौजदातबाट रु 1 अर्ब 60 करोड, सडक बोर्ड नेपालबाट रु 3 करोड रहने प्रक्षेपण गरिएको छ। भरतपुर महानगरले 6 अर्ब 55 करोडको बजेट ल्याएको छ।
आज विराटनगर महानगरपालिकाले रु 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपियाँ बराबरको बजेट ल्याएको छ। आज उपमेयर शिल्पा निरला कार्कीले नगरसभामा उक्त बजेट पेश गरेकी हुन् भने जसअनुसार कार्यालय सञ्चालन र प्रशासनिक खर्चका लागि रु 59 करोड बजेट विनियोजन गरिएको छ। यस्तै ऋणको सामा ब्याज भुक्तानीमा रु 5 करोड, चालु आर्थिक वर्षको चालु खर्चतर्फको दायित्व भुक्तानीमा 3 करोड 34 लाख 83 हजार, समपूरक कार्यक्रममा रु 6 करोड 10 लाख, वडा स्तरीय योजना मार्फत रु 43 करोड 3 लाख 12 हजार बजेट विनियोजन गरिएको कार्कीले बताएकी छन्। विशेष गरी विराटनगर महानगरपालिकाले 3 अर्ब 49 करोडको बजेट ल्याएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाबाट खुकुलो नीति लिएपछि घर जग्गाको कारोबार बढ्न थालेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार 2 वर्षभन्दा बढी समयपछि घर जग्गा कारोबार बढ्न थालेको हो। यसअघि कोरोना महामारी र कित्ताबाट रोक्न सरकारी नीतिका कारणले घर जग्गाको कारोबारमा शिथिलता आएको थियो। विभागका अनुसार 2081 सालको जेठ महिनामा 61,161वटा जग्गा कारोबार भएको छ भने केन्द्रीय बैंकले जेठ पहिलो साता मौद्रिक नीति समीक्षा गर्दै घर जग्गा कारोबारमा लिएको कडा नीति खुकुलो बनाएको थियो। राष्ट्र बैंकले बैंकहरूमा तरलता अभाव भएपछि घर जग्गामा जाने रकममा कडाई गर्ने नीति लिएको थियो भने राष्ट्र बैंकले घर जग्गा किन्दा मासिक आम्दानीको 50% किस्ता तिर्नुपर्ने व्यवस्था गरेको थियो। सो व्यवस्थाका कारण घर जग्गा व्यवसाय ओह्रालो लागेको र समग्र अर्थतन्त्र नै प्रभावित बनेको घर जग्गा व्यवसायी बताउँदै आइरहेका छन्। यद्यपि राष्ट्र बैंकले खुकुलो नीति र तरलता सहज हुँदा घर जग्गा कारोबार अहिले भने बढेको छ। सर्वोच्च अदालतले टिप्पणी आदेशका भरमा वर्ण विन्यास र व्याकरण परिवर्तन गर्न नहुने फैसला गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले वर्ण विन्याससँग सम्बन्धित रिट निवेदकमाथि आज फैसला गरेको भने सर्वोच्चले लिखित फैसलाको पूर्णपाठ भने पछि सार्वजनिक हुनेछ। सर्वोच्चको फैसलासँगै शिक्षा मन्त्रालयका तत्कालीन शिक्षा सचिव किशोर थापाले तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्मा समक्ष 2069 साउन 17 पेश गरेको सम्पादन तथा प्रकाशन शैली पुस्तिकाको वर्ण विन्यास सम्बन्धी टिप्पणी आदेश बदर हुने भएको भने तत्कालीन शिक्षा मन्त्री शर्माले 2069 साउन 22 टिप्पणी आदेश सदर गरेका थिए। सो टिप्पणी आदेश नेपालको संविधानको धारा 133 को 3 बमोजिम उत्प्रेषणको आदेशले बदर गरी पाऊँ भनेर रिट निवेदनको माग समेत गरिएको थियो। दर्शक महानुभावहरू, नेपाली भाषाको वर्णविन्यास बिगारेको भन्दै पत्रकारद्वय टपेन्द्र बहादुर कार्की र स्वागत नेपाल साथै बलदेव शर्मा अधिकारी, लालनाथ सुवेदी, मस्योर नेउपाने लगायतले छुट्टा छुट्टै चारवटा रिट निवेदन दर्ता गरेका थिए। सर्वोच्चले कार्की र नेपालले दर्ता गरेको रिट खारेज गरेको हो। सर्वोच्चले शर्मा अधिकारीको रिट निवेदन आंशिक रिट जारी गरेको छ भने सुवेदी र नेउपानेको रिट निवेदन भने खारेज गरेको छ। विशेष गरी सर्वोच्चले आदेशको भरमा भाषा परिवर्तन हुँदैन भन्दै टिप्पणी गरेको छ र यसबारेमा भाषा परिवर्तन हुँदैन भन्दै फैसला गरेको छ। पशु चौपाया नस्ल सुधारका लागि ल्याएका मुर्रा राँगाको बिरुवा आगामी साउनदेखि किसानलाई हस्तान्तरण अथवा वितरण गरिने भएको छ। आगामी साउनदेखि भारतबाट ल्याइएका मुर्रा राँगा, अमेरिका र कोरियाबाट ल्याइएका साँढे गरी 6 लाख बढी डोज बिरे किसानलाई उपलब्ध गराइने बताइएको छ भने पोखरा स्थित राष्ट्रिय पशु प्रजनन कार्यालय प्रमुख तथा पशु विकास अधिकृत डाक्टर जगदीश पाण्डेका अनुसार 6,40,000 डोज बिरे उत्पादन भएको छ। आजको कलेक्सन हामीले ऐतिहासिक हो, स्थापना कालदेखि सबैभन्दा बढी बिरे सङ्कलन गरेका छौँ। उनले भने अझै हामीले दुई पटकसम्म कलेक्सन गर्छौँ, साउनदेखि किसानलाई उपलब्ध गराउनेछौँ भन्दै बताइएको छ। गत 6,13,000 डोज बिरे सङ्कलन गरिएकोमा यो वर्ष भने हालसम्म 6,40,000 डोज बिरे सङ्कलन गरिएको बताइएको छ। एक डोज बिरे बापत सरकारलाई 25 रुपियाँ राजस्व बुझाउनु पर्ने उनले बताए। किसानले सरकारी केन्द्रमा नै गएर चौपायालाई कृत्रिम गर्भधान गराउँदा 25 रुपैयाँ राजस्व तिर्नुपर्नेछ भन्दै बताइएको छ। बर्दियामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। गेरुवा गाउँपालिका 3 गणेशपुर स्थित आफ्नै खेतमा जोतिरहेको समयमा चट्याङ लाग्दा रोहित थारूको निधन भएको भनी चट्याङ लागेर घाइते थारूको प्राथमिक स्वास्थ्य केन्द्र राजापुरमा उपचारका क्रममा आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब परीक्षक तुलसीराम अर्यालले जानकारी दिनुभएको छ। विशेष गरी बर्दियामा चट्याङ लागेर खेतमा जोतिरहेका एकजनाको मृत्यु भएको छ। चीनका उपविदेश मन्त्री सुन बेइडोङ आज नेपालको 3 दिने औपचारिक भ्रमणमा आउने भएका छन्। मंगलबारदेखि काठमाडौँमा हुने नेपाल चीन सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा सहभागी हुन बेइडोङ नेपाल आउन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकका लागि चिनिया पक्षबाट उपविदेश मन्त्री सुन बेइडोङ र नेपालका तर्फबाट राष्ट्रिय सचिव सेवा लम्सालले नेतृत्व गर्दैछन्। बैठकमा दुई देशबीचको आपसी सहयोग, व्यापार सीमा व्यवस्थापन तथा दुई देशबीच भएका द्विपक्षीय सम्झौता बारेमा छलफल हुने परराष्ट्र मन्त्रालयले बताएको छ। नेपालले व्यापार, लगानी र पर्यटन प्रवर्धन, कनेक्टिभिटी विस्तार, कृषि, शिक्षा, चिनिया सहयोग लगायतको विषयलाई समेटेर एजेन्डा तय गरेको छ। बैठकमा नेपालमा चिनिया लगानीका परियोजनाहरूलाई शीघ्र सम्पन्न गर्ने बारेमा समेत छलफल हुने परराष्ट्रले जनाएको छ। यसैबीच 3 दिने नेपाल भ्रमण सकेर 12 गते स्वदेश फर्किनु अघि उपविदेश मन्त्री सुनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता समेत गर्नेछन्। संयन्त्रको 15औं बैठक गत वर्ष बेजिङमा सम्पन्न भएको थियो।
वीरगञ्ज महानगर क्षेत्रमा चापाकल सुकेर खानेपानीको चर्को अभाव हुन थालेपछि सर्वसाधारणले खानेपानीको लाइन जडान गर्न थालेका छन्। चालु आर्थिक वर्षको साउनदेखि यही असार 6 गतेसम्मको अवधिमा मात्रै 2810 घरधुरीले खानेपानी संस्थान शाखा कार्यालयबाट नयाँ धारा जडान गरेको बताइएको छ। खानेपानी संस्थान शाखा कार्यालय वीरगञ्जका वितरण प्रमुख सञ्जीव कुमार यादवले सर्वसाधारणको घराँगन परिसरमा जोडेको चापाकल सुकेसँगै खानेपानी संस्थाको धारा जोड्ने क्रम ह्वात्तै बढेको समेत जानकारी दिएका छन् र साथमा दर्शक महानुभावहरू त्यहाँ पानीको हाहाकार समेत हुन थालेको बताइएको छ। पानीको अभाव हुन थालेको बताइएको छ। खानेपानी संस्थान शाखा कार्यालयले वीरगञ्जको छपैया क्षेत्रमा अवैध ढङ्गले खानेपानीको पाइपमा प्वाल पारेर खानेपानीको चुहावट भइरहेको नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालयसँग सहयोग मागेको छ। वीरगञ्जको चपैया क्षेत्रमा सर्वसाधारणले खानेपानीको पाइपलाई क्षति पुर्याएर खानेपानी चोरी गरिरहेको समेत पाइएको छ। यसबारेमा हामीले आवश्यक कानुनी कारबाही गर्ने प्रक्रियालाई समेत अगाडि बढाएका छौँ भन्दै बताइएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री एवं कर्णाली प्रदेश नेपाली कंग्रेसका निलम्बित प्रदेशसभा सदस्य जीवन बहादुर शाहीलाई भ्रष्टाचार मुद्दामा वारेस राखेर मुद्दा लड्ने अनुमति दिन अदालतले अस्वीकार गरेको छ। शाहीले दिएको वारेसको निवेदनमा विशेष अदालतले आइतबार वारेसको अनुमति नहुने आदेश गरेको हो भने न्यायाधीश खुशी प्रसाद थारू, तेज नारायण राई र रामबहादुर थापाको इजालसले वारेस राख्ने अनुमति दिन अस्वीकार गरेको हो। 2080 चैत 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व पर्यटन मन्त्री सहित शाही सहित 32 जना विरुद्ध वाइट बडी विमान खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार गरेको दाबीसहित मुद्दा दायर गरेको थियो। अख्तियारले उक्त मुद्दामा नेपाल वायुसेवा निगमका पूर्व महाप्रबन्धक सुगत रत्न कंसाकार, पूर्व पर्यटन सचिव शङ्कर प्रसाद अधिकारी सहित 32 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो भने यसैगरी अख्तियारले शिशिर ढुङ्गाना, बुद्धिसागर लामिछाने, टेकनाथ आचार्य, निमा नुरु शेर्पा, मुक्तिनारायण पाण्डे, जीवन सिटौला र अच्युत राज पहाडी लगायत समेतलाई प्रतिवादी बनाएको थियो। विशेष गरी व्हाइट बडी भ्रष्टाचार प्रकरणमा मुख्यमन्त्री शाहीले वारेस राख्ने अनुमति पाएका छैनन्। बलिउड अभिनेत्री सोनाक्षी सिन्हाले विवाह गरेकी छन्। उनले प्रेमी जहिर इकबालसँग आइतबार मुम्बईमा विवाह गरेकी हुन्। उनीहरूले हिन्दू र मुस्लिम दुवै परम्परा अनुसार नगरी विशेष विवाह ऐन अन्तर्गत विवाह दर्ता गरे। उनीहरू 7 वर्षदेखि प्रेम सम्बन्धमा थिए। विवाह दर्तापछि सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै सोनाक्षी र जहिरले लेखेका छन्, आजभन्दा 7 वर्ष पहिले हामीले एकअर्काको आँखामा देखेका थियौँ। प्रेम एक सुन्दर चिज हो। हामी दुईले त्यही दिन तय गरिसकेका थियौँ कि हामी साथ साथ रहनेछौँ। हाम्रो प्रेमले धेरै अप्ठ्याराहरू पार गरेको छ। हाम्रो दुवै परिवार र भगवानको आशीर्वादले हामी यहाँसम्म आइपुग्यौँ। हामी श्रीमान श्रीमती बन्यौँ। सोनाक्षी र जहिर 26/06/2024 भन्दै लेखिएको छ। विवाहपछि आइतबार राति सोनाक्षी र इकबालले रिसेप्सन पार्टी आयोजना गरे। मुम्बईस्थित शिल्पा सेट्टीको रेस्टुरेन्टमा आयोजित रिसेप्सनमा सलमान खान, रेखा, अदिति राव हैदरी, काजोल, विद्या बालन, यो हनी सिंह लगायतका थुप्रै बलिउड सेलिब्रेटी उपस्थित भएका थिए। दर्शक महानुभावहरू, केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दक्षिण अफ्रिकाले आइसिसी T20 विश्वकप 2024 को सुपर 8 खेलमा वेस्ट इन्डिजलाई डकवर्थ लुइस पद्धतिको आधारमा 3 विकेटले हराउँदै सेमिफाइनलमा स्थान बनाएको छ। दक्षिण अफ्रिका सुपर 8 को ग्रुप बीबाट 6 अङ्कका साथ शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा पुगेको भने जारी विश्वकपमा दक्षिण अफ्रिकाको लगातार यो सातौं जित हो। 123 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 16.1 ओभरमा 7 विकेट गुमाउँदै पुरा गर्यो। 136 रनको लक्ष्य पछ्याउने क्रममा दक्षिण अफ्रिका 2 ओभरमा 15-2 को अवस्थामा वर्षाको कारण खेल रोकिएको थियो भने पुनः खेल सुरु हुन ढिला हुँदा 3 ओभर घटेको थियो। विशेष गरी वेस्ट इन्डिजलाई हराउँदै दक्षिण अफ्रिका 10 वर्षपछि सेमिफाइनलमा पुगेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।